सुन्छौँ हप्ताभरिको, अनि तपाईँले जे लेखेर दिनुभएको छ त्यो हामी पढेर सुनाउँछौँ। अनि कतिको यहाँ डबल भयो भन्ने कुरा आएको थियो, किनभने त्यो चाहिँ तपाईँले मिति पनि लेखेर दिनुहोला। मिति लेख्नुभयो भने चाहिँ थाहा हुन्छ, ए यो मितिको रहेछ भनेर। मिति लेखिदियो भने चाहिँ हामीलाई छुट्याउन सहिलो हुन्छ। मिति नलेख्दा डबल भयो भनेर कुरा आएको थियो। अबदेखि त्यो गर्नुहोला है। अनि हाम्रो आइतबार सोमबार केही छैन, हामी एक आपसमा भेटघाट, भिजिटहरू, प्रार्थनाहरू हामी गर्न सक्छौँ। अनि आउँदो मङ्गलबार सधैँ चाहिँ हामी 4:30 बजे प्रार्थनामा सङ्घर्ष गर्नुको लागि हामी भेला हुन्छौँ 4:30 बजे है, यहीँ नै हुन्छ। अनि अर्को बुधबार हाम्रो यहीँ नै बातचित हुन्छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला। साथै आउँदो बिहिबार तिलबहादुर पाखापानी फुलबारी, हाम्रो यहाँ दिदी तिलु दिदी के तिलबहादुर, उहाँको नाममा भइकन यहीँ नै हुन्छ है। त्यहाँ अब हामी धेरै छौँ, यहाँ पहिला पहिला हामी त्यहीँ नै जान्थ्यौँ, थोरै पनि थियौँ, अहिले अब धेरै भयौँ, यहीँ नै हुन्छ। यो 4:30 बजे तिलबहादुर दाजुको नाममा भइकन यहीँ नै यो सेवा हुन्छ आउँदो बिहिबार। अनि शुक्रबार उमा गोतामे, अघि यो 3 चोटि भइसक्यो, अब यसपालि के हुन्छ है, प्रार्थना गरौँ। यो सबै सेवाहरू प्रभुको इच्छा भए हुनुवाला छ। दिदीबहिनीको सेवकाई शुक्रबार उमा गोतामे बमघाट, यहीँ सबैले चिनिरहनु भएको छ। 2 बजे तपाईँहरू त्यहाँ जुट्नुहुन्छ। अनि साँझ हाम्रो जवान सेवकाई भइरहेको छ। प्रार्थनासहित आफ्नो नानी बाबुहरूलाई समयमै पठाउनु होला। यहाँ कति बाजाहरू सिक्नु यताउति धेरै कुराहरू यहाँ उहाँहरूलाई फाइदा छ भविष्यमा है। अनि शनिबार फेरि पनि भाइहरू आएर बिहान उपवास प्रार्थना गरिरहनु भएको छ 5 बजे। अनि 10 बजेबाट यो सेवा सुरु हुन्छ, यहाँ हामी सुनिहाल्यौँ अघि। अनि 10 बजेबाट प्रार्थनासहित स्तुतिहरू यहाँ सुरु हुन्छ। तपाईँहरू समयमा आउने कोसिस गर्नुहोला। र यो भयो हप्ताभरिको सेवकाईको सम्बन्धमा। अनि तपाईँहरूले जे लेखेर दिनुभएको छ त्यो हामी यहाँ पढेर सुनाइन्छौँ। यसअनुसार प्रार्थनामा याद गरिदिनुहोला। भाइ थान एनोस दाजुलाई लिएर बेरेक्का प्रार्थना भवन बर्दघाटतर्फ जानुभएको छ। साथै सेवकाई तथा यात्राको लागि प्रार्थना गरिदिनुहोला। धन्यवाद। सम्पूर्ण प्रभुका प्रिय जनहरूलाई म बिना रोकाको प्रेमी जय मसीह। जय मसीह। आउँदो बुधबार म र छोराको बागलुङसम्मको यात्रा छ। जान आउन सबै यात्रा तथा भेटघाट काममा प्रभुले सहायता गरेका हुन् भनी सबैले प्रार्थना गरिदिनुहोला। धन्यवाद। दाजु रणबहादुर थापाको मण्डलीका सबै प्रियजनहरूमा प्रेमी जय मसीह छ। जय मसीह। म आइतबार दिल्लीतिर मेदान्त हस्पिटलमा फलोअपमा गएको थिएँ। सबै यात्रामा तथा फलोअपमा प्रभुले सहायता गर्नुभयो। प्रार्थनाको उत्तरमा सुरक्षित घरमा आइपुगेँ। जतिले मेरो लागि प्रार्थना गर्नुभयो सबैलाई हृदयदेखि धन्यवाद र प्रभुलाई पनि धेरै धन्यवाद। रोमानियाबाट बाबु पिकोलको सबैलाई प्रेमी जय मसीह। जय मसीह। हिजो शुक्रबार रामशेष प्रार्थना भवनका दास रणबहादुर थापाको दफनमा सहभागी भएका विभिन्न मण्डलीबाट आउनुभएका प्रभुका प्रियजनहरूले हामी सबैलाई जय मसीह पठाउनु भएको छ। सम्पूर्ण मण्डली परिवारलाई म तेज रेशमी प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। जय मसीह। मेरो दाहिने खुट्टाको घुँडा साह्रै दुखी राखेको हुनाले सबैले चङ्गाइको लागि प्रार्थना गरिदिनुहोला। दिदी सोबी गुरुङको सबै मण्डली परिवारमा प्रेमी जय मसीह। जय मसीह। सबै मण्डलीका प्रियहरूलाई जय मसीह। विशेष छोरालाई मोबाइल ल्यापटप मर्मत तालिमको लागि काठमाडौँ राखेको थिएँ। पढ्दै नपढी बसेको हुँदा उसलाई फर्काइ ल्याउनेको लागि आज राति काठमाडौँ जानुपर्ने भएको छ। सुरक्षित यात्राको लागि सबैले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो के अरे रविन्द्र होइन, रविन्द्र हो, राजेन्द्र, रविन्द्र श्रेष्ठ बेलबास। दिदी कमला गुरुङले डेनमार्कबाट सबैलाई प्रेमी जयमसी। जयमसी। भाइ ध्रुव राणाको पनि सबैलाई प्रेमी जयमसी। जयमसी। अनि भाइ नितेशले पनि क्यानाडाबाट हामी सबैलाई प्रेमी जयमसी। जयमसी। सम्पूर्ण प्रभुका जनहरूलाई जापानबाट भूमिका एसके थापाले प्रेमसहित जयमसी पठाउनु भएको छ। जयमसी। सबैलाई प्रभु ख्रीष्टमा प्रेमी जयमसी। जयमसी। विशेष गरी विगत दिनदेखि सुशीला झेडीको लागि यहाँ नेपाल बसेर काम गर्नको लागि प्रार्थनामा राखेका थियौँ। अहिले प्रार्थनाको उत्तरमा नेपालमा नै बसेर काम गर्ने अवसर प्रभुले मिलाइदिनु भयो। कन्ट्याक्ट पनि भइसक्यो। त्यसैले प्रभुलाई धेरै धन्यवाद। साथै प्रार्थनाको लागि मण्डली परिवारलाई धन्यवाद। अबको दिनमा सबै काम नेपालबाट नै गरिने भएकोले सबैले प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद भाइ स्टिफन झेडी। पुनिसरा दिदीले काठमाडौँबाट जयमसी पठाउनु भएको छ। जयमसी। भाइ नरप्रसादलाई सन्चो छैन, चङ्गाइको लागि प्रार्थना गरिदिनुहोला। र छोरी श्रीमती भेटघाटलाई नेपालगञ्जतर्फ गई भोलि 10 बजे फर्कँदैछन्, प्रार्थना गरिदिनुहोला। सबैलाई प्रभु ख्रीष्टमा प्रेमी जयमसी। जयमसी। म र परिवार भोलि काम विशेषले पहाड घर गुल्मीतिर प्रभुको इच्छा भएमा जानेवाला छौँ। त्यसैले कामकाज र जान आउन प्रभुले सुरक्षा सहायता गरेका होऊन् भनेर सबैले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोला। धन्यवाद। पूर्ण बुढाथोकी। प्रभु यीशु ख्रीष्टको नाममा म मिना लामाको प्रेमी जयमसी छ। जयमसी। म रिङ्की बहिनी सुनिल भाइ लखनऊ गएका थियौँ। प्रार्थनाको उत्तरमा सुरक्षित आइपुग्यौँ। त्यसैले परिवार परमेश्वरलाई धन्यवाद होस् र हजुरहरूलाई पनि प्रार्थनाको लागि धन्यवाद। दुधिला भाटी बागलुङबाट तिमोन
दिबोन।
दिबोन हो, यहाँ तिमोन लेखेको छ। दिबोन मण्डली र त्यहाँ जिम्मेवारीहरूले पनि हामी सबैलाई प्रेमी जयमसी पठाउनु भएको छ। जयमसी। सबैलाई जयमसी। जयमसी। विशेष जिउँदो पानीप्रति नलिनु भएकोले तल बुक स्टलबाट लिन सक्नुहुनेछ। धन्यवाद। है, कतिले लानु भएको छैन, नआएर पनि हुनसक्छ। आज आउनु भएको छ भने अनि छुटफुट छ भने आएर तपाईँहरूले लान सक्नुहुन्छ। अनि त्यहाँ कति किताबहरू छ, तपाईँहरूले त्यो किताबहरू लगेर पढ्ने गर्नुहोला किनेर। हगि पैसा नभए पनि नाम लेखाएर लैजानुहोस्। हगि समयमा तपाईँले 10, 15 जति गरेर हुन्छ त्यो दिन सक्नुहुन्छ, तर लगेर चाहिँ पढ्ने गर्नुहोला। हगि अनि जय मसीह, जय मसीह। यो के हो? को लेखेको?
मेरो तुलसीपुरमा मुद्दा छ।
ए।
17 जनाको जग्गा घरधनी जसले बेचेको त्यसैले बाटो बनाइदिएको मुद्दा हो।
ए।
हामीलाई उतै मुद्दा हालेछ कि उनीहरूले।
न्यायसित हो, न्यायाधीश हो।
सरकारले फालिदियो तिनीहरूको पर्खाल।
जय मसीह। न्यायाधीश।
न्यायाधीश चाहिँ अहिले अन्तिम भइसक्यो 2 वर्ष। न्यायाधीश एकजना मात्रै छ, छैन अरू आउँदै आएको छैन भनेर पेसी सारिरह अगाडि फैसला हुनुपर्ने।
उहाँको चाहिँ यहाँ जग्गाको थोरै यो कानुनी प्रोसेसमा छ, यहाँ डाक्टर शेखर मानको। अनि यो जग्गाहरू ठिक प्रकारले फैसला हुनको लागि, न्याय यहाँले पाउनको लागि सबैजनाले प्रार्थनामा याद गरिदिनु होला है शेखर मानको लागि। ल हुन्छ, अब हाम्रो अन्तिम प्रार्थना हुन्छ, आशिष, त्यसपछि चियापान हुन्छ। तपाईँहरू खाइपी गरेर सरसफाइ गरेर जान सक्नुहुन्छ।